आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हामी फेरि तनहुँबाट पल शाहको लेटेस्ट अपडेट लिएर तपाईँहरूसँग जोडिएका छौँ। भर्खरै मात्रै जिल्ला अदालत तनहुँले पल शाहलाई पूर्वपक्षको लागि थुनामा अर्थात् जेल चलान गरेको छ। यद्यपि यसलाई फाइनल डिसिजन अर्थात् कोर्टको फाइनल नै भएर जेल चलान भएको चाहिँ मान्न सकिँदैन। अब प्रक्रिया सुरु हुन्छ, अदालती प्रक्रिया सुरु भएको भन्ने जनाउँछ। यसले अब उच्च अदालत, सर्वोच्च अदालतमा यो केस जान सक्ने देखिएकोले यद्यपि अहिले नै पल शाहमाथि अन्याय भयो भन्न सकिँदैन। यथेष्ट प्रमाण र छोड्ने आधार नभेटिएको कुरा सङ्केत गर्दै न्यायाधीशहरूले, सर्वोच्च अदालतका न्यायाधीशहरूले, श्रीमानहरूले यो केसलाई पूर्वपक्षको लागि पल शाहलाई थुनामा लिन आदेश दिएका छन्। उहाँका म्यानेजर भनिएका कृष्ण जोशीलाई भने 1 लाख धरौटीमा छोडेको भन्ने किसिमको आएको छ। र तपाईँहरूलाई थाहा छ, विगत केही दिनदेखि लगभग 20-22 दिनदेखि पल शाह हिरासतमा छन् र अझै अब जेल चलान भइसकेपछि अब यद्यपि यो केस कति लम्बिन्छ भन्न सकिँदैन। कृपया भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला।
सबै मिडियाकर्मी साथीहरूलाई हार्दिक नमन, नमस्ते।
के छ, सन्चै हुनुहुन्छ पुण्य सर?
बिसन्चो भए बेड रेस्ट गरिरहेको हुन्थेँ, हस्पिटलमा हुन्थेँ, सन्चै छु, बातचित गर्न आएको छु।
होइन, अहिले पछिल्लो समय कतिपय हिरासतको बसाइमा पनि हुनुहुन्छ तपाईँ। त्यो
हिरासतलाई त मैले एउटा सरकारी गेस्ट हाउस वा माओलीको रूपमा लिन थालिसकेँ। कति जाने हिरासत? जयजीले विभिन्न ठाउँ भनेको सुन्छु, 26 चोटि भन्नुभयो, मेरो त त्यसमा पनि 4 चोटि प्लस गर्नुपर्ने भयो, 30 चोटि हिरासत गइयो। तर कहिले पनि व्यक्तिगत कजमा गइएन, राष्ट्र र जनताको निम्ति गइयो। आशीर्वाद दिनुहोस्, 31औं चोटि हिरासत त पुण्य गौतम जान्छ, तर निरीक्षण गर्न त्यहाँ पर होइन।
हजुर पुण्य सर, मैले एउटा तपाईँको यसो भिडियो हेरेको थिएँ, तपाईँले एउटा नराम्रो सपना देख्नुभयो, जुन रूपमा तपाईँ बोलिराख्नु भएको थियो त्यसको बारेमा केही सपना देख्नुभयो भन्ने, के सपना देख्नु भएको थियो?
यस्तो लाग्छ कि तपाईँ आजभन्दा धेरै समय अगाडि वा पूर्व जुनीमा कुनै राजदूत वा कूटनीतिज्ञ हुनुहुन्थ्यो। क्या गजब छ तपाईँले प्रश्न सोधिदिनु हो भने म पनि झन्डै फ्रेन्ड भइनँ। नराम्रो भनौँ या अत्यन्तै राम्रो, तपाईँले सायद मैले धेरै सपना देखेँ, तर मेरो कुनै चर्चित सपनाको बारेमा कुरा गर्दै हुनुहुन्छ, कुन सपनाको विषयमा?
होइन, तपाईँले मलाई बताउनु भएको थियो नि क्यामेरा पछाडि, या मैले यस्तो
सपना भन्नाले तपाईँले सपना रोका मगरको कुरा गर्नु हो कि क्या?
होइन पुण्य सर कहाँ घुमाउनुहुन्छ भने तपाईँ त फनफनी त्यो
ए अच्छा, मैले देखेको अस्तिको सपनाको विषयमा कुरा गरेको, जुन विपनामा परिणत हुन्छ कि हुँदैन भनेर पल शाहजीवाला हो। ल म त्यसको बारेमा भन्छु। यो दुनियाँमा सपना मात्रै यस्तो चिज हो जसलाई साइन्टिफिक डिस्कभरले पनि रेकर्ड गर्न सक्दैन। तपाईँले हामीले भनेको कुरो पत्याउनु बाहेक कुनै प्रमाण हुँदैन त्यसको। तर म जे भन्छु होइन, म जे बोल्छु त्यो गीता छोएर बोल्छु भनेर त मैले भनेको छैन, तर त्योभन्दा पनि प्रामाणिक कुरो बोल्छु म।
तपाईँले नदेखेको भए झुट बोल्न पनि पाइयो त्यसमा
हो, मैले हिजो ब्युजिनुभन्दा अगाडि एउटा सपना देखेँ। केही पत्रकार मित्रहरू हुनुहुँदो रहेछ, तर तपाईँ होइन है। केही पत्रकार मित्रहरूले मलाई के भन्नुभयो भने, ल ल ल पुण्यजी जानु पर्यो जानु पर्यो, गाडी चढिहाल्नु पर्यो, के भयो भनेर सोधे। पल शाह त छुटेछन् जमानतमा, धरौटीमा, अब त्यो न्युज सङ्कलन गर्न जानु पर्यो, तपाईँको पनि आवश्यकता बोध गरेको छ, जयजी हिँडिसक्नुभयो होला भनेर यस्तो टाइपको कुरा गर्नुभयो।
सपनामै।
सपनामा म छक्क परेँ, यस्तो विपनामा परिणत हुने खालको सपना कि म चकित परेँ। र म झलास बिउजेँ, 3:30 वा 4 यस्तै कति बजेको थियो, 3:30 जस्तो लाग्छ। अनि मलाई लाग्यो यो सपना देखिसकेपछि अशुभ सपना देख्दा तुरुन्तै सुत्नु, त्यसको फल कटिन्छ, शुभ सपना देखे नसुत्नु भन्छन्। तपाईँलाई एउटा अद्भुत आश्चर्यको कुरा गरौँ। मलाई एकचोटि मेरो स्वर्गीय पिताजी सपनामा प्रकट भएर मेरो यहाँ शिरमा हात राखेर प्रधानमन्त्री भएस् भन्ने सपना देखेपछि म 4:30 वा 5 बजे देखेको, म लेट नाइट सुतेको थिएँ 1 बजे टिकटक गेम खेलेर, फेरि गेम पनि जयकिशनजी हो कि कोसँग थियो, अलि लामै थियो। र त्यो सपनाबाट बिउजिएपछि मलाई सम्झना छ, म सुतिनँ, नुहाइधुवाइ गरेँ र मैले चिया खाएको थिएँ।
हजुर, यो सपनामा के गर्नुभयो?
यो सपनामा के भइदियो भने म बिउजेँ, बिउजिएपछि म अब निदाउन चाहन्न भन्ने भयो। ननिदाउनको लागि त 3:30 बजे के गर्ने त भन्दा मैले एउटा किताब पाएको थिएँ फ्रान्सिस फुकुयामाको After the New America at the Crossroad, त्यो पहिला पनि पढेको, फेरि पल्टाएर पढ्न थालेँ, हुसुकै निदाइछु। र भनिन्छ सपनाको प्रतिफल भनेको निन्द्रासँगै कट्न पनि सक्छ, तर मेरा सपनाहरू 99.9% मिल्छन्, म आशा भरोसा विश्वास गर्छु।
त्यसको मतलब तपाईँले भन्न खोज्नुभएको अप्रत्यक्ष रूपमा अब पहल शाहभित्र गए
होइन, मैले के त्यस्तो भनेको छु र? यो त न्यायमूर्तिहरूमा डिपेन्ड गर्छ।
होइन? तपाईँको तर्क त अलिकति
मैले त त्यो घटना इन्सिडेन्ट न बताएको हो, यसको प्रतिफल के होला मेरै सपनाको आधारमा उहाँ छुट्ने वा नछुट्ने हुँदैन। मैले एउटा अद्भुत सपना देखेँ भन्न खोजेको र आज पनि तथ्य र प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्टिन्छ। अस्ति जयकिशनजी उता नवलपरासीमा जाँदा पनि उहाँले सम्झना गर्दै हुनुहुन्थ्यो अरे मेरो विषयमा पनि। र एउटा कुरो के भने पलजी खुद उहाँले भन्नुभएको छ, म कसुरदार ठहरेँ भने, मैले यदि गल्ती गरेको छु भने मैले सजाय भोग्न तयार छु, होइन भने बेकसुर छु भने म बाइज्जत रिलिज हुन्छु, रिहा हुन्छु भनेर उहाँले भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि छुट्ने नछुट्ने के गर्ने भन्ने कुरो उहाँमै डिपेन्ड हुन्छ। मलाई त लाग्छ यो एक महिना यता नेपालको सोसाइटी नै कलाकार डोमिनेट भयो के। इन्टरभ्यूमा जयकिशनजी डोमिनेट, सारा मिडियाहरू जयकिशनजीको पछाडि भागदौड, त्यहाँ पुण्य पनि छ भनेर सोच्नु होला। फेरि म चाहिँ कलाकार होइन, मलाई पनि कलाकारिताको चुम्बकले घोटिँदा यो फलाम पनि कतै चुम्बक त हुने होइन भन्ने खतरा बढ्यो। अनि त्यसपछि नायक राजेश हमाल, महानायक राजेश हमाललाई कारमा यसो घुमिरहँदा मेयर हुनुपर्छ कि क्या हो भन्ने उहाँलाई जब सोच आयो त्यो भाइरल, पल शाहजी त मेगा भाइरल, उता प्रकाश सपुतजी होइन पीर गीत निकालेर त्यत्तिकै भाइरल, तीन तीनजना पूर्व प्रधानमन्त्रीहरूले डिफेन्स गर्नु परेको थियो उहाँको विषयमा, केपी शर्मा ओलीज्यू, प्रचण्डजी अनि बाबुरामजीले।
अरू पनि छुटाउनु भयो कलाकार।
अझ अर्को कुरो भन्छु, करिश्मा मानन्धर आज नेकपा एमालेमा प्रवेश गरेर उहाँ पनि भाइरल भन्ने बित्तिकै यस्तो लाग्छ कि अब दिन त कलाकारको फर्कियो।
प्रियङ्का कार्कीको कुरा पनि छुट्यो के हो? प्रियङ्का कार्कीको
अरे क्रिप्टो करेन्सीमा उहाँलाई बोलाएर बयान लियो र उहाँको मोबाइल राख्यो, त्यो मेगा भाइरल।
त्यो पनि भाइरल
किनभने उहाँको बेबी जन्मिने बेलामा उहाँले विश्वप्रसिद्ध बेबी जन्माएर छाड्नुभयो। उहाँले यति ठुलो बिग पार्टीहरूको आयोजना गर्नुभयो कि दुनियाँ चकित पर्यो, आश्चर्यचकित भयो। अस्ति मैले पलजीको फिल्म हेर्न जाँदा उहाँलाई यसो भनेको थिएँ, तपाईँको बेबी जन्मिएछ, एकदम खुसी लाग्यो, शुभकामना भनेको, हाँस्नुभयो। र यो मलाई लाग्छ यो अहिलेको हिसाबले भन्ने हो भने कलाकारले सबैलाई छायामा पारिदिए।
होइन। पुण्य सर, अर्को कुरा तपाईँले कलाकारको कुरा जोडिरहँदाखेरि बलात्कारको कुरा पनि, करणीको कुरा पनि अहिले पछिल्लो समय एकपछि अर्को क्रमशः एकदमै नाजुक नाजुक अवस्थाका केसहरू आइरहेछन् नि, तपाईँलाई थाहा छ?
अपराधीहरूले एउटा 18 महिनाको अबोध शिशुलाई बलात्कार गरेर हत्या गरेका छन्। हत्याराहरू कहाँ छन्? आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवन जताततै भने पनि खोजेर तिनीहरूलाई कानुनको कठघरामा उभ्याउनु पर्यो। नेपालमा फाँसीको कानुन छैन, तर यदि फाँसीको कानुन हुन्थ्यो भने तिनीहरूलाई लड्काउनु पर्छ। आजन्म सर्वस्व हरणसहित उनीहरूलाई जेलमा सडाउनु पर्छ। किनभने अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। र मैले तपाईँलाई अर्को कुरो भनौँ, त्यो घटना घटिसकेपछि दुईजना अब किशोर भएका, किशोर उमेरका उरन्ठ्यौला केटाहरूले त्यो कुकर्म र अपराध गरेछन्। अपराधपछि हत्या, योभन्दा जघन्य कुरो केही पनि हुन सक्दैन। र फेरि अस्ति लेटाङमा जुन घटना घट्यो,
त्यहाँ त प्रहरी नै हेर्नु न, अनुसन्धानमा गएका प्रहरी नै मारिनुभयो, यो कम पीडाको कुरा हो।
बडो दुःखको कुरा। उर्मिला श्रेष्ठ, ती प्रहरी जवान, खाउँ खाउँ लाउँ लाउँ उमेरकी, हेर्दाखेरि कुनै के अरे हर्के हवलदार कि हवलदार सुन्तली कि सुन्तली जस्तै देखिदिरहेछन् र चिरिच्याट्ट परेकी, भर्खर जवानीमै विवाह भएकी र श्रीमान पनि सायद यही पेसामा हुनुहुन्थ्यो। लेटाङमा शान्ति सुरक्षा बहाल गर्न जाँदा त्यो भिड जसको आक्रोश सामूहिक रूपमा दुर्वासा जस्तो सामूहिक विस्फोटन भयो र त्यो आक्रोश विस्फोटन हुँदा त्यसको ज्वालामा परेर उनको भस्म खरानी भयो। यो घटनाको अलिकति पृष्ठभूमिमा जानुहोस्। होलीको दिन थियो, एकजना शिक्षक 56 वर्ष पुगिसकेको शिक्षकको नाम किन अमर बनाउनु त्यो नराधमको, र उनले होलीले मेरो रङ्गायो नयाँ चोली भन्दै आफ्नै छात्रा, छात्रा भनेको को? छोरी समान, आफ्नो छोरी समान छात्राको शरीर छमछम छुमछुम गर्न गएछन्।
अनि त्यसपछि कुकर्म गर्ने तयारी गर्दा उनले गुहार गुहार गरिछन्, आफ्नो नजिकको साथी सङ्गीलाई भनिन्। यो कुरो स्कुलको प्रिन्सिपलसम्म पुग्यो। लेटाङ भनेको बहुत शिक्षित बुद्धिजीवी बस्ने ठाउँ र त्यहाँनिर एउटा तनावको स्थिति आयो। सारा गाउँलेहरू घरेलु हतियारसहित स्कुल घेराउ गर्न आए। त्यो शिक्षकलाई सुरक्षा दिनको लागि प्रहरी बोलाइयो र त्यहाँ एसपी साहबलाई पनि चोटपटक लागेको छ। र त्यो क्रममा बिचरा शान्ति सुरक्षा बहाल गर्ने ती बहिनी, ती प्रहरी जवान जसले शहादत प्राप्त गरेकी छिन्, उनलाई म हार्दिक श्रद्धाञ्जली र परिवारजनमा गहिरो शोक संवेदना र उनलाई, उनको परिवारलाई 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको अब त्यो जीवन त फर्केर आउँदैन, तर यथोचित क्षतिपूर्ति दिइयोस्। र जसरी खेसरीलाल आउँदाखेरि धन्न ज्यान चाहिँ गएर भारतीय भोजपुरी नायक गायक, त्यहाँ पनि त्यस्तै आगजनी भएको थियो। त्यसलाई पनि बिर्साउने डरलाग्दो छुरा, तरबार, खुकुरी, खुँडा, धारिलो हतियार, ढुङ्गा मुढासहित आएका गाउँलेहरूले जसरी त्यो कुकर्म गरे, म भन्छु अपराधी भिडको हिस्साले अपराधी चिन्दैन भन्ने सिद्धान्त पुरानो हो। आजकल भिजुअलले चिन्छ, पहिचान गर्छ। जो जहाँ भए पनि अपराध कर्ममा जसको हात रगतले कटकटिएको छ तिनीहरूलाई पानी मुनि गए पनि, सातौँ आसमानमा गए पनि, जमिन मुनि छिपे पनि तिनीहरूको कठालो करापझ्याप बनाएर कानुनको लामो हातले सजाय दिलाउनु पर्छ।
Thank you so much समय र संवादको लागि।
धेरै धेरै धन्यवाद। फेरि एउटा नजिर के रहेछ भने हुन त हरेक कीर्तिमानहरू नयाँ नयाँ बन्छन्, आजसम्म वडाध्यक्षहरू यो देशमा प्रधानमन्त्री भएका छैनन्। धन्यवाद।